जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा बाजुराको कोल्टीमा आयोजित समुदाय जागरण सभामा सहभागी हुन आएका दलित अभियान नेपालका केन्द्रीय संयोजक खगेन्द्र सुनारलाई विभिन्न स्थानमा भव्य रूपमा स्वागत गरिएको छ। सुनारसँगै लुम्बिनी प्रदेश अध्यक्ष केशव नेपाली सहितको टोलीलाई सदरमुकाम मार्तडीमा जेठ 20 गते फुलमाला सहित भव्य रूपमा स्वागत गरिएको थियो। स्थानीय समुदायले आत्मीयता र सम्मानका साथ उनीहरूको स्वागत गरेका थिए। दलित समुदायको सक्रिय सहभागितामा आयोजित जागरण सभामा खगेन्द्र सुनारलाई कोल्टीमा पनि विशेष सम्मानका साथ स्वागत गरिएको थियो। कार्यक्रममा दलित जनप्रतिनिधि, पत्रकार, बुद्धिजीवी तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। दलित अधिकार, जातीय समानता र सामाजिक न्यायका पक्षमा लामो समयदेखि सक्रिय रहँदै आएका सुनारको आगमनले स्थानीय स्तरमा दलित विषयमा बढ्दो जनचेतना र एकता प्रतिबिम्बित गरेको आयोजकहरूले बताएका छन्। बाजुराका विभिन्न क्षेत्रबाट उल्लेखनीय सहभागिता रहनुले समुदायभित्र दलित अधिकारको विषयमा गहिरिदो चासो र एकबद्धता देखिएको सङ्केत दिएको छ।